So hello everyone, welcome into the channel. Sorry uncle, तपाईँ जानुहुन्छ होला भनेर उताबाट हालेको, तपाईँ जानु नै भएन, म यताबाट जान्छु अब। ल है, अब आजको भ्लग चाहिँ हाम्रो गाईघाट बजारबाट स्टार्ट हुँदैछ। नेपाल पुलिस रहेछन् अगाडि। आमा के हो, आमा रेस हानिदियो क्या यार मलाई त। ल अगाडि रहेछ दामी ठाउँ, यहाँ चाहिँ रोक्न निषेध रहेछ होइन। कता होला त यस्तो घुम्ने ठाउँहरू? यता गयो भने त काठमाडौँ जाने बाटो होला है, यतै जाऊँ न। आज बिहान थाहा छ मैले युट्युबमा एउटा सानो भिडियो हेर्थेँ, यहाँनिर एउटा सायद गुम्बा टाइपको केही छ क्या, बुद्धको केही छ कि बिहार जस्तो है। मैले त्यही हेरेर मात्रै हो कि म यतातिर आउँछु भनेर हिँडेको के भन्नाले, ल यतिको ए यो चाहिँ रहेछ नि त, यति चाहिँ ठाउँ रहेछ नि त भनेर नभन्दै राखेको मैले देखाउनु पाएँ कि गाइज। मैले यही हेरेर चाहिँ यति मात्रै एउटा भिडियो हेरेको थिएँ अनि आएको कि म। अब यताको घुम्ने ठाउँहरू के के छ भनेर सर्च गरेँ जस्तै गरेर आएको हो। अब यता घुम्ने ठाउँ त कहाँ होला थाहै छैन। Welcome to old Darbar resort रे होइन। यता के छ कुन्नी है। अब यतै डाँडैतिर लागौँ क्या हो। माहुरे 100 किलोमिटर रहेछ। कहाँ पुग्छ यो ठाउँ यार? यसो घुम्ने ठाउँ त अब डाँडैतिर लाग्ने त होला नि है। माहुरे 100 किलोमिटर रहेछ। I don't know है कहाँ के छ है, म त हच्चोमा आएको साथीहरू। अब उताको कोही सम्मसम्मको ठाउँ थियो, यता चाहिँ अब उकालो होला, उकालोमा डाँडाहरू हुन्छ, यसो रमाइलो ठाउँहरू छ कि भनेर आएको हो। अब हेरौँ के छ कसो छ। कति बज्यो अहिले घडीमा? 2 बजी लागिसक्यो यार। यहाँ एउटा बुढी आमाले बाटो क्रस गर्दै हुनुहुन्छ। तर लान्छ कुरो पर। उदयपुर गाईघाट रहेछ, बोक्से चोक, बोक्से। यसो सोध्न पाए हुन्थ्यो यार कसैसँग। ए डाँडै डाँडा छ यार माथि त। ल ठिक छ, यहाँ सोधौँ न है, यहाँ सोध्नु पऱ्यो के यो दिदीलाई। यो दिदीलाई सोधौँ है। दिदी, यता हल्का अलिक घुम्ने लायकको ठाउँहरू कहाँ छ होला? ल थाहा भएन भन्नाले म त टाढा पोखरातिरबाट आएको।
खोइ त्यो मलाई थाहा भएन। कहाँबाट आउनुभएको? हजुर।
जे होस् अहिलेको गाईघाटको चोकमा आइयो, त्यहाँपछि चाहिँ अब उता त धरानतिर चाहिँ गएको हो। अब यतातिर वरिपरि राम्रो चाहिँ जे होस् लायकको
मलाई पनि त्यति थाहा छैन यताको।
थाहा भएन है।
म पनि पाहाडतिरै बस्छु, कहिलेकाहीँ मात्रै यता आउने हो।
ए हुन्छ हुन्छ हस्।
हस्।
उहाँलाई पनि थाहा नरहेछ। थाहा नभएपछि धेरै भुलाइराख्नु नि भएन। ल साथीहरू हामी हिँड्यो है, अलिकति जाऊँ न उता 5-7 किलोमिटर उता त डेन्जर पानी पऱ्यो जस्तो लाग्यो क्या। म जस्ट के गर्न चाहन्छु भने I'm just making sure कि यतातिर राम्रो ठाउँ होस् के होइन। मेरो राइड चाहिँ टाढाबाट हो होइन गाइज। सो म यो टाढाबाट राइड जाँदाखेरि चाहिँ कमसेकम पनि मैले केही न केही चाहिँ एउटा राम्रो ठाउँबाट चाहिँ मैले भ्लग लिएर आउनु पाऊँ भन्ने मेरो एउटा चाहना हो। हेरौँ मेरो चाहना पुरा होला नहोला आफ्नो ठाउँमा छ। ल ए ठाउँ राम्रै छ कि के हो? ओ ल यो त फनक्कै घुम्यो त, यो त राम्रै ठाउँमा पुगिन्छ क्या हो। फोक्सिन टार कि के लेखेको रहेछ यार। ए उता दामी मन्दिर रहेछ नि त एउटा यार, त्यो मन्दिरतिर जानुपर्छ क्या हो। अहिलेको त्यो बजारको बाटो यहाँ निस्किन्छ कि जस्तो लाग्यो है शङ्खा। जस्ट एउटा चाहिँ थट है, no but only thought. Baruwa पुल, वा ल ठाउँ राम्रै रहेछ है। वा ल कस्तो दामी ठाउँ रहेछ नि त। अनि खोला पनि हेरौँ न है।
ल यहाँ अब गाईबस्तुहरूलाई स्विमिङ पुल होइन, स्विमिङ रिभरै भएको छ। हेर्नु न कस्तो दामी छ है ठाउँ है। ल ओभर दामी रहेछ यार। यहाँ माथि चाहिँ मन्दिर रहेछ कि एउटा। ए याद आयो, याद आयो, याद आयो। यो ठाउँ चाहिँ कता हो, सायद त्रिदेव जोशीको भ्लगमा देखेको कि। अनि यहाँबाट टपबाट बटम हेर्दाखेरि चाहिँ बबाल देखेको थियो क्या। त्यो भ्लग जमानाको भ्लग हो क्या हो। ल है बाटो चाहिँ आम्मो हरित स्मृति। ल गाइज let's go. अब 5 किलोमिटरसम्म चेक गरौँ है, कुनै एउटा राम्रो ठाउँ आयो भने। ल यहाँ चाहिँ माथि मन्दिर रहेछ है, अघि हामीले तलबाट देखेको मन्दिर यो नै हो। सबैजनाले बाइक यहाँ राखेरै जानु हुँदो रहेछ है। ल हामी यसो मन्दिरलाई यहीँबाट अनलाइन ढोक गरौँ होइन। अब हल्का माथि जाऊँ। ए जङ्गलै जङ्गल राइड, आज जङ्गल राइड हुने भयो नि त। ओहो यहाँ त स्कुटरहरूमा त पुरा घाँस दाउराहरू लिएर आउनु हुँदो रहेछ है। खतरा जङ्गल रहेछ नि त यहाँ त। ओहो धेरै भएको थियो जङ्गलमा नचलाएको, जङ्गल देखेको त डर लाग्छ जस्तो भयो अहिले त। तर आइरहने रहेछ है बाइकहरू गाडीहरू आइरहने रहेछ। फोक्सिनटार 47 रहेछ किलोमिटर, तर यो त ठुलै हाइवे नै रहेछ क्या। आमा यहाँबाट पनि राम्रो सिन देखिन्छ होला। तल पुरै गाईघाट बजार देखिरहेछ क्या। हेर्दै थियो मलाई, मलाई नै हेरेको झैँ लाग्छ घरिघरि, हेरे लाग्छ घरिघरि। बाटो त यहाँ सिन्धुलीको जस्तै रहेछ नि त नि। तिमी जाने सिलगढी म जाने सिक्किमतिर, भेट भयो आज हामी सिन्डिकेटको माझ हामी, उभिएछु तिम्रो बगलमा बिजी तिमी मोबाइलमा हेरेछु। यो ढुङ्गा क्या डरलाग्दो तल्ले बस्यो कि झर्ला जस्तै गरी क्या। ल यो जङ्गल पारीसम्म जाऊँ होइन, त्यसपछि चाहिँ फर्किने हो। आमामामा, ए नेचर, फुल नेचरमा गाइज, फुल नेचरमा। आमामामा यहाँ माथि त झर्ना हुनुपर्ने हो क्या, तर है सुकिसक्यो क्या हो। त्यस्तो माथिबाट चाहिँ ढुङ्गा झरेर जसरी झर्नाहरू आउनुपर्ने नि यार। हेरौँ त बाटो क्या सुनसान छ नि, तर सिन चाहिँ दामी रहेछ क्या। तर यता पुरा जङ्गली इलाका छ गाइस, 20को स्पिडमा जानुपर्छ अरे। ओहो जक्सन जक्सन रहेछ नि त यहाँ त। अनि मोबाइल सिन हेर्नको लागि त चिल गर्ने ठाउँहरू रहेछ नि त यहाँ त है। ओहो ल यतातिर धेरै जसो वन जङ्गलहरू रहेछ, त्यो भएर काठ दाउराहरू चाहिँ ल्याइराख्ने रहेछ कि मान्छेहरूले। हेर्नु जुन टेम्पो देख्नुहुन्छ सबैले काठै बोकेर आएको छ कि। हुन त अब जाडो महिनामा अब सबै आगो ताप्ने होला नि। हुन त अब काठ दाउराकै भरमा प्रायः जसो यतातिर भइरहेछ कि भन्नाले खानपानहरू पकाउनेदेखि लिएर कुकिङको सबै कामहरू। यो चाहिँ यहीँ घुम्ने रहेछ कि, भनेपछि हामीले यही डाँडालाई चाहिँ हामीले क्रस गर्नुपर्ने भयो। वा यता के छ हौ, डेटिङ हब छ क्या हो भने। बाइक त सबै बाइक त रोडकै छेउमा रोकिरहेको देख्छु त। फोक्सिनटार 45।
ओहो यार, यही बडा डाँडो काट्नुपर्ने रहेछ के उता जानलाई। जाम न जाम। यो डाँडाले चाहिँ वारिपारी देखाउने रहेछ गाइज। भन्नाले यो डाँडाको टपमा गयो भने हुन त सबै डाँडाको कामै त्यही हो। अब हामी सायद उतापट्टिको भेग देखिँदैन, अब यहाँबाट यो कटिसकेपछि त भेग उताको देखिँदैन, हामी अर्कै भेगमा आइसक्यौँ अब। ओहो, यो त ठुलो जङ्गल रहेछ नि त। अनि ठुलै जङ्गल रहेछ यो त। ल बाटो चाहिँ अब यहीँको यहीँ घुम्ने रहेछ तर यार अझै पनि हामी यो डाँडाको माथि पुगेको छैन क्या। यहाँबाट यो डाँडाको अन्तिममा पुग्ने रहेछ यताबाट। 44 किलोमिटर छ फोक्सिन टार। हेर्नु त कत्रो कत्रो ढुङ्गा छ यार झरेर बसेको। यो सब ढुङ्गाहरू अब जबसम्म अब सडक विभागदेखि लिएर अब भनौँ न डोजरहरू आउँदैन तबसम्म त हट्दैन हो यो। हेर्दा सानो देखियो नि एकदम वेट हुन्छ नि त्यसमा त, फेरि चट्टानै हो त। अनि ओइ त्यहाँ माथि त दामी ठाउँ रहेछ यार, त्यहाँसम्म त जानै पर्ने हुन्छ। ए यताबाट काठ दाउराहरू चाहिँ लिएर जाने रहेछ क्या मान्छेहरूले कलेक्ट गर्दै। ल साथीहरू भिडियो हेर्दै गर्नु होला। All the way from this natural place, अब पुरा in the middle of the jungle नै छौँ हामी होइन। बाटो एकदम रिस्की छ, so over speeding not allowed है। सो जति घुम्ती चाहिन्छ त्यति लिनु नै होला होइन। अनि कर्नरिङ गरेर चाहिँ अब धेरै सुताएर हिँडेर पनि काम छैन। यो खोटाङ जाने बाटो हो कि के हो र? ओइ ओइ यो त के हो डेन्जर ब्रेक हानेको लस्क्यो क्या एकछिन त टायर न्युट्रलमा चलाएको छ। अनि कहिले काहीँ के मान्छेहरू के झस्केर के झ्याप्प ब्रेक दबाउँछ नि, त्यतिखेर चिप्लिन्छ क्या, त्यस्तै भएको छ त्यो त। 2 3 2 3 2 3 2 3 1 2 3 2 3 1। माहुरे भन्ने ठाउँ चाहिँ 91 किलोमिटर रहेछ। अहिले 100 थियो होइन, हामी 9 किलोमिटर आइसक्यौँ, सही हो। ल है ल, यता आएको त चिसो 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 भइरहेछ, जङ्गलै जङ्गल हो के अरे पुरै। आमामामामा घनघोर छ त जङ्गल त। अनि धानेकै हो यो तिनवटा चक्काले पनि, यत्रो यत्रो टायर छ यार, त्यत्रो लोड बोकेको छ यार, यस्तो डेन्जर आएको क्या। यता पानी पऱ्यो भने त बिजोग हुन्छ, तर यता पानी परिरहेको के पर्न चाहिँ। आमामा सब काठ दाउरा हो के अरे। मान्छेहरू चाहिँ यहाँ यो जङ्गलबाट चाहिँ काठ दाउरा चाहिँ एलाउड रहेछ क्या हो लिएर जानको लागि। हेर न यहाँ कस्तो बवाल छ यार जङ्गल यार, के भएछ यहाँ? यहाँ त रुखै ढाल्नु भएछ क्या हो र। कति धेरै मान्छेहरू देखेको यहाँ, सब काठहरू काटिरहेको रहेछन्, सानो सानो टुक्रा बनाएर होइन, टुक्रा बनाएर सप्लाई भइरहेको रहेछ। घना जङ्गल छ यार तर। ओहो दिदीहरू कस्तो राम्रो स्माइल थियो, मैले पनि भित्रबाट त स्माइल गरेको थिएँ, के गर्ने त नि, अब सिसा लगाएको छु देखिँदैन बाहिर होइन। बाटो हेरौँ न, बाटो एक्लै एक्लै राइड हो यार साथीहरू यार, कोही छैन यार, सोलो राइड हो। अब तेल अब तिन स्टिक छ, 5 किलोमिटर अगाडि जान्छु भनेको 5 भन्दा भन्दा कति धेरै पो भयो त।
खोइ त अनि कुनै एउटा राम्रो के जस गरेर अब भन्नाले एउटा भ्लग सक्नु मिल्ने ठाउँ एउटा भेटे नि हुन्थ्यो नि, त्यो सोचिरहेको छु, त्यो सोचमा कुदाइरहेको छु, त्यस्तो ठाउँै आइरहेको छैन के। हेर्नु त यहाँनिर एउटा बस्ने ठाउँ बनाएको रहेछ कि काठको है। अब हल्का ओह्रालो आउनु लाग्यो। अब ओह्रालो भनेको तपाईँहरूको ओह्रालो भनेको के हो भने अब गाउँठाउँ बस्तीहरू आउनु लाग्यो जस्तो लाग्यो। जङ्गलै सकिँदैन त माको। ए दिदीहरू पुरै काठ, अहिले सिजनै रहेछ क्या हो के। ल यता त पानी पर्न लागेछ क्या हो। तर अति बवाल थियो यो ठाउँ, हेर्नु न कस्तो माया गुफा जस्तो के, गुफा जस्तो होइन गुफै चिरेर चाहिँ उयो गरे जस्तो के है, खुङ्खार रहेछ यो ठाउँ त यार। यता चाहिँ पानी परिरहेछ के। ओए वान पिस ठाउँ रहेछ यार। हेर्नु त हरियो वन नेपालको धन, हरियो वन नेपालको धन, त्यही भएर फसिरहेको छ मेरो मन। गइराखौँ जस्तो ठाउँ रहेछ। तर यता चाहिँ पानी पर्छ होला यार। फोक्सीटार 40 किलोमिटर। खोइ त यहाँ जङ्गल भन्दा त अरू केही देखिँदैन त यार, जङ्गल भन्दा केही देखिँदैन। यसो खुला, यसो पसल ससल पनि नदेखिने यार, अन्ली फरेस्ट। केही त होला नि यार, केही त होला नि। यो बाटो यहीँ माथि घुम्दो रहेछ फेरि। आमामामा अचम्मको ठाउँ रहेछ यार यो त। ओहो ठुलो जङ्गल रहेछ नि त। ल यहाँ आएर चाहिँ हल्का केही खुल्ला खुल्ला ठाउँ रहेछ। ओए यो जङ्गल त लास्ट ठुलो है केटा हो, उहाँसम्म छ त्यो जङ्गल त यार। ल गाइस अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ होला है। ओहो यो त यार नसकिने जङ्गल रहेछ क्या। सीमा क्षेत्रहरू के हो, श्री शिवशक्ति। आमामा तान्दै लिएर आएर चाहिँ क्या हो यार, गाह्रो पऱ्यो क्या यहाँ, गाह्रो परेछ नि त। ल guys, thank you so much for watching my video for today. Lots of love NK Moto Vlogs all the way from this beautiful jungle है। वाउ सही ठाउँ रहेछ क्या तर यार, तर हल्का उसै नरहेछ के, टुङ्गै नरहेछ के। ला जङ्गलै सकिँदैन त, जङ्गलै सकिँदैन यार। त्यो हुन्छ नि अब बाटो सकिन्छ अब सकिन्छ भन्दा भन्दा त्यो बाटै सकिँदैन नि, त्यस्तो भइरहेको मलाई त। ओए पानी पर्न लाग्यो यार यता। ल एउटा राम्रो ठाउँबाट फर्काऊँ त बाइक। उता गयो चाहिँ ओह्रालै ओह्रालो रहेछ अब, डेन्जर ठाउँ रहेछ यार। ल साथीहरू thank you so much है। अब आजको भ्लग यहीँनिर एन्ड गरौँ है।